ल यहाँ चाहिँ अब हाम्रो दिदीले ठ्याक्क लाएर खाना बनाइदिनुहुन्छ, क्या राम्रो क्या त्यो भित्रको।
ल गुड मर्निङ फ्रम तालगाउँ होइन। आज चाहिँ हामी तालगाउँमा छौँ। सो मेरो पछाडि देख्न सक्नुहुन्छ तालगाउँको झर्ना, दामी झर्ना छ। यो झर्नाबाट चाहिँ यो होल तालगाउँमा चाहिँ बत्ती पनि जाने रहेछ। अनि अहिले चाहिँ अब तालगाउँको यो झर्नामा चाहिँ खासै धेरै पानी छैन, पानी हुने सिजनमा चाहिँ नेक्स्ट लेभल दामी हुन्छ। अब हामी ब्रेकफास्ट गर्छौँ, त्यसपछि हामी यहाँबाट निस्किएर आज चाहिँ हामी घलेगाउँभन्दा माथि अझै एउटा गुरुङ गाउँ कि समथिङ के गाउँ भन्ने पनि रहेछ, त्यहाँ पनि जान्छौँ। हामी बसेको चाहिँ यो होटेल नर्लिनमा हो है, ठ्याक्कै तालगाउँको झर्नाको अपोजिटमा छ। ओभरअल सिनारियो एकदम हुन्छ नि, अहिले अफ सिजन भएको भएर खासै धेरै मान्छे पनि छैन। सो अब म ब्रस गरेर ब्रेकफास्ट खाएर हामी निस्किन्छौँ है त। हाम्रो यो चाहिँ हामी बसेको होटेलमा भएको कुकुर हो, नाम चाहिँ टाइगर रहेछ। हाम्रो पछि पछि आइरहेको छ, हामी झर्ना जाँदैछौँ है। आऊ आऊ टाइगर आऊ। हामी उल्टै बाटो गइरहेको रहेछ, हामी अघि उताको बाटो गइरहेको थियौँ। ठ्याक्कै बिचमा एकजना भेटिनु भयो, अनि उहाँलाई सोधेको यताबाट होइन यताबाट आऊ भनेर भन्नुभयो। क्लोजबाट चाहिँ यस्तो देखिँदो रहेछ है, पानी छैन। यही नै हो तालगाउँको झर्ना। अहिले चाहिँ सुकिरहेको रहेछ, सिजनमा चाहिँ दामी हुन्छ। उहाँ बाटोबाट पारी बाटोबाट हेर्दा पनि बब्बालै देखिरहेको हुन्छ। यही बाटो आएको भयो, माथिबाट आएको पानी यहाँ आएर बिजुली निस्किने रहेछ। यहाँ चाहिँ त्यो पानीको प्रेसर त्यहाँ देख्न सक्नुहुन्छ। अनि यो खानेपानी पनि लगभग यहीँबाट निकालेको जस्तो लाग्यो मलाई। झर्ना चाहिँ यही हो, यो यस्तो खतरा हुन्छ कि झर्ना होइन। म तपाईँलाई एउटा पुरानो क्लिप छ भने म हालिदिन्छु होइन साइडमा, हेर्नु होला, बब्बाल देखिन्छ कि टाढाबाट त्यस्तो देखिन्छ। यहाँ नजिक आउँदाखेरि मलाई जहाँसम्म लाग्छ सिजनमा यहाँसम्म पनि भिजाउँछ होला क्या।
ल अब हामी यहाँ नर्लिन होटेलबाट चाहिँ निस्किँदैछौँ। ल दिदी धन्यवाद है त। ल फेरि आयो भने आउँछु नि है। हस् thank you so much दिदी। ल यहाँ पनि रमाइलो भयो, तर यहाँ चाहिँ हामी धेरै थाकेको भएर चाहिँ त्यस्तो साह्रो बस्नु पाएन, एकैछिन घाममा बस्यो त्यति नै हो। अब हामी बेसी सहर पुग्नलाई चाहिँ 8 किलोमिटर बाँकी छ, पिच रोड आइसकेको छ होइन। बेसी सहरबाट हामी घलेगाउँतर्फ लाग्छौँ। अहिले ठ्याक्कै 12 बज्यो दिउँसोको। ल फाइनली ठ्याक्कै 12 बज्यो, हामी 12 बजे चाहिँ बेसी सहर आइपुग्यौँ। ओए यस्तो खाल्टोमा छिर्दिएर भन्दा 12 बजे ठ्याक्कै बेसी सहरमा आइपुग्यौँ। अब हामी यहाँ ठ्याक्क रेस्ट लिन्छौँ हल्का, अनि खाजासाजा अथवा खानै खान्छौँ होइन। त्यसपछि हामी जान्छौँ घलेगाउँतर्फ है त। अब हामी चाहिँ माथि घलेगाउँ जाने भनेको घलेगाउँभन्दा अझ भुजुङ राम्रो छ भन्ने कुरा आयो, त्यो भएर चाहिँ हामी अब भुजुङ जाँदैछौँ। यो बाटो चाहिँ ठ्याक्क बेसी सहर आएर बेसी सहरबाट उकालो लाग्ने रहेछ। अब हामी कति टाइम लाग्छ, 42 भयो, 342 किलोमिटर भएको छ मेरो ट्रिपमा चाहिँ। अब माथि चाहिँ यस्तै कति 20-25 किलोमिटर जति मात्र हो भनेछ, तर उकालो हो, फेरि 20-25 किलोमिटर उकालो भनेको धेरै नै हो। अब चाहिँ हामी भुजुङतर्फको यात्रा सुरु भयो है। बाटो अलिअलि पिच छ, कतै कतै खाल्टाङ खुल्टुङ छ भन्ने सुने हो। देख्न सक्नुहुन्छ बेसी सहर यहाँबाट दामी देख्दो रहेछ। त्यो बिच बाटो मात्र आयो भने चाहिँ खासै देखिँदो रहेन रहेछ होइन, तर अलिकति भित्र यताउति छिर्यो भने चाहिँ बेसी सहर पनि ठुलै रहेछ है सहर चाहिँ। अलिकति माथि आइसकेपछि चाहिँ बाटो अलिकति अफ रोड रहेछ होइन, बनाउँदै रहेछ पुरा, यतापट्टि नालीहरू काटिसकेको छ। सो मोस्ट प्रोभाब्ली यो छिटै नै पिच हुनेवाला रोड होला है। अब फेरि मनसुन सुरु भयो, अब मनसुनभन्दा अगाडि भएन भने चाहिँ मनसुनभरि चाहिँ काम हुँदैन। यो बाटो चाहिँ अलिकति धुलोमय छ।
बाटो चाहिँ लास्टै अप्ठ्यारो रहेछ है। अब माथि माथि आउँदै गर्दाखेरि चाहिँ बाटो अप्ठ्यारो रहेछ। कुनै कुनै ठाउँमा चाहिँ अलिकति ढुङ्गासुङ्गा भएर होला, फेरि कुनै ठाउँमा ढलान पनि गरेको छ। उतापट्टि हेर्नुभयो भने क्या खतरा त्यो टेरेस फार्मिङवाला भाइब्स छ क्या यतापट्टि। बाटो चाहिँ लास्ट खतरा रहेछ यार बाटो। भुजुङको यो रोडमा माथि आयो भने चाहिँ यहाँ चाहिँ कालो पत्री गरेको रहेछ है, पिच गरेको रहेछ। बब्बाल यार क्या दामी देखाएको छ नि यो सबै सिनहरू। राइट, यो हो नि त, यो पिच चाहिँ हुनु पर्यो क्या माथिसम्मै। तल गाह्रो रहेछ यार बाटो, यो अब त्यार्सो त्यार्सो भएको भएर हो कि मलाई पनि थाहा भएन होइन, तर पिच चाहिँ दामी गरेको रहेछ। ए डाँडा काँडामा पिच गरेको बाटो भयो भने यस्तो दामी देख्छ क्या, यस्तो दामी यार। भोक लाग्यो यार, अब केही खानुपर्छ यार घलेगाउँ पुगेर। हामी आज घलेगाउँ हुँदै भुजुङ जाँदै हो। अब घलेगाउँमा चाहिँ नरोक्ने कुरा भएको छ, त्यही भएर जस नबस्ने कुरा भएको छ। भुजुङमै गएर बसेर भोलि ब्रेकफास्ट गर्नलाई चाहिँ बरु घलेगाउँ आएर अनि त्यता चाहिँ घुम्दा हुन्छ भन्ने हाम्रो यहाँ एकजना साथीले भनिसकेपछि हामी चाहिँ भुजुङमै बस्ने निर्णय गर्दैछौँ है। माथि हामी चाहिँ डाँडाको टुप्पोमा हिँडिरहेछौँ क्या, यस्तो दामी यार। राइट, अब अलिकति त्यो घरहरूको स्ट्रक्चरहरू आउन लाग्यो जस्तो फिल भइरहेको छ मलाई है। त्यो ठ्याक्क हो, यस्तै यस्तै गाउँहरू होला सायद। स्कुलबाट छुट्टी भएर बच्चाहरू घर जाँदै फर्किँदैछन्। कति राम्रो ड्रेस यार, बन्दै रहेछ है। यतापट्टि चाहिँ फेरि अलिकति सजिलो बाटो बनाएको रहेछ। अघि चाहिँ लगभग 4-5 किलोमिटर चाहिँ पिच रोड थियो, मजा आयो। त्यो पिच रोडमा यस्तो दामी देखिन्छ, यो रोडलाई यस्तो पिच गऱ्यो भने यस्तो बवाल देख्दो रहेछ है।
ल अहिले चाहिँ हामी ठ्याक्क भुजुङको गाउँमा आइपुगेका छौँ। यो चाहिँ भुजुङ गाउँ भयो है, देख्न सक्नुहुन्छ। यो चाहिँ सबै गुरुङ गाउँ नै होला सायद है। यहाँ गुरुङ म्युजियमहरू सबै कुरा धेरैजना म्याक्सिमम् चाहिँ गुरुङ नै हुनुहुन्छ होला। सो अहिले पुरानो घरहरू चाहिँ जस्तै यस्तो घरहरू चाहिँ अलि घट्दै घट्दै गएको रहेछ, यस्तो खाले घरहरू। अहिले चाहिँ जस्ताहरू हालेर घरहरू बनाउनु भएको रहेछ। राम्रो छ, तर सबै होमस्टे रहेछ। अनि गुगलहरूमा पनि देखिँदो रहेछ। हामी चाहिँ होमस्टे नम्बर कति 30मा बस्यो होइन त? के छ त राहुल सर, कस्तो छ एक्सपिरियन्स?
अलि एस्थेटिक छ
हो
नेपाली गाउँको।
ए
मेरो चाहिँ फर्स्ट टाइम एक्सपिरियन्स हो यस्तो।
हो, गाउँघरतिर यस्तै हो फेरि, जताततै यसरी कमर्सियलाइज भएर त्यो होमस्टेहरू चाहिँ हुँदैन म्याक्सिमममा होइन, तर घरहरू हुने चाहिँ यस्तै हो।
त्यही त यस्तो बाटोहरू होइन, ढुङ्गाको अलि युनिक लागिरहेको छ।
ढुङ्गाको घरहरू चाहिँ दामी छ। भुजुङ गाउँबाट सम्पूर्णलाई स्वागत तथा
अभिवादन।
अभिवादन आइरहेछ। आज हाम्रो लगभग यो ट्रिपको अन्तिम दिन हो, तर अन्तिम नहुन पनि सक्छ, भोलि केही जे पनि हुनसक्छ। हामी भोलि कतै जान पनि सक्छौँ होइन त राउत? के छ,
टाइमै टाइम छ।
बन्दीपुर गएर फर्किन पनि सक्छौँ हामी। त्यही नै हो। अब हामी यसो घुमिरहेछौँ गाउँ है, गाउँठाउँ है, रमाइलो छ गाउँठाउँहरू, पुरानो पुरानो घरहरू देखिराख्नु भएको होला ब्याकग्राउन्डमा यताउति होइन। अब यो भुजुङभन्दा तलपट्टि चाहिँ घले गाउँ पनि छ। हामी घले गाउँमा चाहिँ नबसेको, भुजुङमा बस्नु भनेर धेरैजनाले रिकमेन्ड गर्नुभयो, त्यही भएर चाहिँ हामी भुजुङमा आएर बसेको। यसरी चाहिँ कोटिन्छ है गाउँघरतिर। हस् हुन्छ दिदी, thank you. ल अहिले हामी घुम्दा घुम्दै अलिकति तल चाहिँ आइपुगेको छौँ। नुहाएको कपालै कस्तो भयो कि पछाडिको चाहिँ टक्क लगाएर यहाँबाट माथि चाहिँ भुजुङ गाउँ है। अब ड्रोन भएको भए ड्रोन सट हान्नुहुन्थ्यो, तर अब ड्रोन छैन। यही नै हो भुजुङ गाउँ भनेको।
ल यहाँ चाहिँ अब हाम्रो दिदीले ठ्याक्क लाएर खाना बनाइदिनुहुन्छ, क्या राम्रो क्या त्यो भित्रको
यसलाई चाहिँ
भान्सेकोठा भन्छ है हाम्रोतिर चाहिँ। क्या राम्रो छ यहाँनिर डालीहरू सुप्पोहरू राख्नु भएको रहेछ। त्यो चरेसको थालहरू देख्न सक्नुहुन्छ। यो क्या दामी स्टाइलिस। रावत चाहिँ टक्क बसेर मुही खाँदैछ, म पनि यहाँ मुही हालेर बाहिर लगेर खाँदैछु। दामी। यो चाहिँ अब हाम्रो एकैछिनमा खाना रेडी हुन्छ है त। खान थालेको रावतले निउरो नखाने रे, राम्रोसँग खाऊ है त्यहाँ फेरि दुब्लाउला यार।
ल ल चोरी थियो चुरी
निउरो थोरै खाने हो, धेरै नखाने भने।
ल यसरी काखल माडेर टक्क लगाएर है बसिरहेछौँ
चोरी थियो राजा ल
चकटीमा।
चकटी चकटी राम्रोसँग जानु, फेरि फेरि आउनु है भाइ।
ए हुन्छ हुन्छ, हामी कोही साथीहरू आयो भने पनि हजुरको ठ्याक्क यो 30 नम्बर भनेर हामीले दिन्छ।
अब भनिदिनु है।
हजुर
हस्, धन्यवाद दिदी।
राम्रोसँग जानु, फेरि फेरि आउनु।
हस् दिदी, धेरै धन्यवाद।
ल दिदी, ल नमस्ते।
ल दिदी धन्यवाद, धेरै धेरै धन्यवाद है त, फेरि आउँदै गर्छौँ है।
ल ल ल आउनु है भाइ।
ल हस् हुन्छ। ल हामी चाहिँ यहाँबाट निस्किँदैछौँ। एकदम रमाइलो भयो हाम्रो बसाइ है। अलिकति हिँड्नु चाहिँ पर्छ, पुरा मालासाला लगाएर दिदीले बिदाई गरिदिनु भएको छ है। अब बाइक पार्क गरेको ठाउँमा जानलाई चाहिँ 2-3 मिनटको वाक चाहिँ हुन्छ है। त्यही भएर यहाँ आउँदाखेरि चाहिँ बेसी सहरमा बरु सामान राखेर आफू मात्र आउने हिसाबले आउँदाखेरि बेस्ट हुन्छ। हामीले सबै सामान लिएर आएको थियो, यो बोकेर जाँदा चाहिँ अलिकति झ्याउ हुने रहेछ। र कस्तो भयो त?
एकदमै एकदमै छुट्टै थियो क्या नेपाली भाइब चाहिँ राम्रै भयो,
मजा आयो नि होइन? ल
प्योर लोकल भाइब।
पार्किङ चाहिँ यता गर्नुपर्छ। हामी बसेको घर चाहिँ ऊ त्यहाँनिर देखिरहेको घर चाहिँ हामी बसेको घर भयो। अब हामी यहाँबाट निस्किन्छौँ। बाटो ओह्रालो छ, लगभग 2 घन्टा जतिमा पुग्नुपर्ने हो। ल निस्केको है त अब। र त है सब बच्चाहरू स्कुल जाँदै रहेछ, ठ्याक्कै स्कुल जाने टाइम भयो। हामी पनि यस्तै थियो बच्चा बेलामा। कतिजनाको त मान्छेभन्दा ब्याग ठुलो भइरहेको रहेछ। गर्मी लाग्यो, अब सबजनाले कम्मरमा बाँधेर इक्जाम रहेछ, इक्जाम। हामी बेसी सहर आइपुग्यौँ। यतापट्टि देख्न सक्नुहुन्छ यो चाहिँ बेसी सहर भयो है। अब हामी यहाँ खानासाना खान्छौँ अनि त्यसपछि हाम्रो यात्रा काठमाडौँतर्फ हुनेछ। आज 7 दिन भयो ठ्याक्कै हामी निस्केको है त। बेसी सहर देख्न सक्नुहुन्छ। बाहिरबाट हामी सट्ट लगाएर त्यो मनाङ जाने बाटोबाट आयो भने चाहिँ बेसी सहर कति सानो सहर जस्तो लाग्छ होइन, तर माथिबाट हेर्दाखेरि चाहिँ राम्रै ठुलो रहेछ सहर चाहिँ। भिडियो है। हामी अहिले बेसी सहरमा छौँ। माथि भुजुङबाट बेसी सहर फर्केको, योभन्दा अगाडिको भिडियोमा तपाईँहरूले देखिसक्नु भएको होला है। अब हामी बेसी सहरमा लन्च गर्छौँ अनि बेसी सहरमा लन्च गरिसकेपछि हामी back to Kathmandu, back to reality, back to रियालिटीमा हामी जान्छौँ। त्यही हो, खाजा खाएर अनि हामी निस्किन्छौँ है त। बेसी सहरबाट खानासाना खाएर चाहिँ अब हामी निस्किसकेका छौँ है। अब हामी काठमाडौँको तर्फ लागिसकेका छौँ। अहिले ठ्याक्कै 1 बज्यो, अब 1 बजिरहेछ। अब काठमाडौँ कति बेला ए 4-5 घन्टा त लाग्छ होला होइन, अझ बेसी लाग्न नि सक्छ किनभने बाटो एकदमै खत्तम छ। अब यहाँबाट लगभग हामीलाई डुम्रे निस्किनै लाग्छ 1-1.5 घन्टा। हामी फाइनल्ली डुम्रे आइसकेका छौँ है। डुम्रेबाट अब यहाँबाट अराउन्ड 20-25 किलोमिटरमा चाहिँ हामी मुगलिन पुग्छौँ। मुगलिनमा एउटा ब्रेक लिन्छौँ। दामी छ यहाँको बाटो चाहिँ, बबाल बनाएको छ, बबाल। यो बिजोग बनाएको यार, यो 4-5 वर्ष त बिजोगकै बनायो, तर अहिले चाहिँ एटलिस्ट चल्न मिल्ने खाले बाटो, मस्तको बाटो भएको छ। यसले गर्दाखेरि पनि
यतापट्टि पोखरा आउने बेला मुगलिनबाट पोखराको डिस्टेन्स चाहिँ एकदम छोटो भइसकेको छ। मुगलिन आइपुग्यो। कसो भयो यार, यतातिर आएर पो चाक दुख्न थाल्यो त यार। यो बाटोमा पो चाक दुख्छ त।
बस्या बस्या भयो नि त, साइक्लिङ गर्नु पनि मिलाएको छैन होला उठेर।
तिमीलाई केही भएको छैन?
बेला पनि उठ्दै चलाइरहेको छु।
ल काँक्रो खाइदिउँ न त। ठ्याक्क अहिले यो मनोकामना पुग्न पुग्न लाग्यो हामी। यहाँ चाहिँ यस्तो जाम रहेछ। बाइक भएकोले चाहिँ हामी मजाले छिर्न पाइरहेको छौँ। खत्रै जाम परिरहेको रहेछ। त्यो पानी नपर्ने सिजन, खडेरी लाग्ने सिजन हो यो होइन। त्यही माथि यो बाटो पिच गर्दै भएको भएर नेक्स्ट लेभल धुलो छ यार, नेक्स्ट लेभल। सीतापाइला जाने बाटोबाट अगाडि लागिसकेका छौँ। यात्रा रमाइलो भयो, एकदम धुलो यार, जताततै हुन्छ नि, फरेस्ट फायर लागेर एकदमै खत्तमै बनाएको रहेछ, जसले गर्दा चाहिँ वेदरै क्लियर छैन क्या, वेदर एक रति क्लियर छैन भने। हामी माथि गएको त्यो गाउँबाट केही देखिएन भने, के पनि डाँडाधरि देखिएन कि। र अब यो भिडियोलाई चाहिँ यतै इन्ड गर्नु पर्ला होइन। अब हामी लगभग आधी घन्टा 45 मिनटमा घर पुगिहालिन्छ। अनि यो सिरिजलाई हेरेर चाहिँ तपाईँहरूलाई के लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नु है त। अब म अर्को एउटा अरू कतै घुम्न गयो भने त्यो भिडियोमा भेटौँला, अरू कुनै भिडियो बनायो भने चाहिँ त्यसमा भेटौँला है त। Bye bye.